फोनमा बोलेको सुन्नुभयो तपाईँ कसैसँग?
सुनेको।
के भन्दै बोल्थ्यो?
अब बोल्थ्यो नि, अब म बिहा गर्छु यताउति भन्दै बोल्थ्यो।
अरे तपाईँ हुँदाहुँदै सुन्नुभएको? अरे तपाईँ पनि स्याल त स्यालै रहेछ है मान्छे, होइन?
अब आफ्नो बुढी अरूसँग बोलेको देख्दा त रिस त उठिहाल्छ।
तपाईँको श्रीमती लुकेर चाहिँ बोल्ने अरूसँग होइन? तपाईँ पनि कहाँ मेरो श्रीमती के गर्दैछ भन्दै लुकेर सुन्ने।
लुकेर बोल्थ्यो। सुन्नु परिहाल्यो नि।
दर्शकबिन, यसरी केराको फेदमा श्रीमती भेटिएको छ, हेर्दै गर्नुहोला। हेर्नुहोस्, यी नानीसँग आएको छ श्रीमान भने कसरी कहाँ कुन खोलाको फेदमा थियो त, पक्कै पनि हेर्दै गर्नुहोला। चाहिँ उहाँले देखाउँदै हुनुहुन्छ।
यसरी बसेर फोनमा बोल्थ्यो, अनि फोनमा बोल्दा बोल्दा गरेर अनि पछि निक्लेर सकेछ, फोनमा बोलिसकेपछि निक्लिन्थ्यो।
हजुर,
अनि त्यही भएर मैले अब पछाडिबाट देखिरहेको थिएँ, त्यही भएर हराएको, त्यही दिनबाट हराएको, केराकै फेदबाट।
त्यही दिनबाट हराएको, केराकै फेदबाट हरायो। हेर्नुहोस् दर्शकबिन, केराको फेदमा लुकेर बसेको श्रीमती अहिले कति महिना भयो?
अहिले 1.5 महिना भयो।
1.5 महिना भयो, भेटेको छैन। हेर्नुहोस् यहाँ छोरा यत्रो सानो चाहिँ अबोध बच्चालाई छाडेर श्रीमान बिरामी भइसक्यो। हेर्नुहोस्, उहाँले सबै कागजातहरू बोकेर तडपी तडपी यति बेला गाउँदेखि सहरसम्म चाहिँ हरेक ठाउँमा खोजेको खोजेर घुइँ घुइँ हिँडिराख्नु भएको छ। कुन कुन ठाउँसम्म खोज्नुभयो?
म काठमाडौँ पुगेँ, इटेरी, धरान, भोजपुर जिल्ला सबै मैले खोजिसकेँ।
बाबा,
पुलिस रिपोर्ट पनि मैले भोजपुर जिल्लामा पनि गरेँ, त्यहाँ पनि पुलिसले पनि केही गर्न सकेन। काठमाडौँमा आएर पनि होलिया गरेँ, त्यो पनि केही थाहा पत्ता लागेन।
तर अन्तिममा मिडियाको आश लाग्यो।
अन्तिममा मिडियाको आश लाग्यो, त्यही भएर मिडिया लाउनु भनेर
के तपाईँलाई विश्वास लाग्छ तपाईँको श्रीमती खोजिदिन्छौँ भनेर हामीले भेटिन्छ भन्ने?
विश्वास लाग्छ नै भनेर आएको।
बाबा, हेर्नुहोस् कसरी हराएको रहेछ, कहाँबाट हराएको छ। केराको फेदमा, जङ्गलमा, कस्तो कस्तो ठाउँमा लुकेर चाहिँ नयाँ मायासँग कुरा गरेको रहेछ। यो भिडियोमा सम्पूर्ण जानकारी गरेको छ। भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार, मेरो सोम मगर,
कुन ठाउँबाट आउनुभयो नि?
धोत्लेखानी रामप्रसाद गाउँपालिका, वडा नम्बर 2 बाट, भोजपुर।
इलाम, भोजपुर।
हजुर,
के समस्या लिएर आउनुभयो?
मेरो अब बुढी पनि हरायो, छोरा पनि हरायो, त्यही भएर समस्या लिएर आएको।
श्रीमतीको नाम?
बोलाउने सम्झना, जन्मदातामा चाहिँ इन्द्रमाया मगर।
छोरा चाहिँ कति वर्षको?
छोरा कान्छो छोरा 41 महिनाको, जेठो अब त्यही 7 वर्ष पुरा लागेर 8 लाग्यो।
भनेपछि कहिले हराएको चाहिँ?
हराएको घरबाट वैशाख 26 गते हिँडेको, उहाँ काठमाडौँमा बसेर जेठ 15 गते हिँडेको।
कहाँ
त्यहाँदेखि 15 गतेदेखि अब कन्ट्याक्ट बिन थियो हाम्रो।
जान्छु भनेर हिँडेको?
हिँड्नु त माइतै जान्छु भनेर गएको।
माइतीमा फोन गर्नु भएन?
फोन गऱ्यो भने फोन रिसिभ गर्दैन।
कसले फोन रिसिभ गर्दैन?
बाउले, सालोले, एउटा सालीले उठाउँछ फोन, त्यो पनि अर्का घर गएको मान्छेले के अब उसको के बारेमा थाहै हुँदैन।
अनि ससुराल चाहिँ जानुभएको छैन?
गएको अस्ति नै एकचोटि गएको, ससुराले मातेर अब गफै गर्नु मान्दैन।
को चाहिँ मातेर?
ससुरा, सासू ससुरा मातेर
उहाँहरूलाई थाहा छ कि छैन छोरी कहाँ छन् भनेर?
खै थाहा छैन होला उनीहरूलाई पनि। अब मैले त अब माइत पठाइदिएको, उनीहरूले अब खोजिदिनु पर्ने हो, खासमा
अनि ससुरालीले त अब छोरी कहाँ गयो भनेर खोजी तलास गर्नुपर्ने हो,
गर्नुपर्ने। अब फोन रिसिभै गर्दैन,
फोन रिसिभै गर्दैन।
फोन रिसिभै गर्दैन, अहिले पनि रिसिभ गर्दैन फोन।
ठ्याक्कै
मैले बुढी हराएपछिको फोन गरेको रिसिभ गर्दै हुँदैन। एकचोटि काठमाडौँ जाँदाखेरि चाहिँ फोन गरिरहेको थियो मलाई, उसले के भन्यो भने लु ज्वाइँ अब त्यो छोरी गए पनि अर्को छोरी खोजिदिन्छु म, अर्को केटी खोजिदिन्छु भनेर भन्नुभयो ससुराले।
कसले? कति सजिलो रहेछ त तपाईँको त, होइन?
त्यो धेरै सजिलो।
अनि श्रीमतीले चाहिँ के के लिएर भागेको, फरार भएको?
ससुरा ए श्रीमतीले अब छोरा लिएर गयो, अनि अब अलिअलि सुनहरू छ, 1 तोला सुन छ,
हजुर, कति सुन्छ? अनि अरू?
अनि 1 लाख पैसा अब मैले पठाएको 1 लाख पैसा चाहिँ पठायो। अनि त्यसपछि हामी गाउँमा अलिअलि पैसा ऋण काटेर लगेर छ 30,000। मैले घर उसलाई अब माइत पठाउँदा छोरा र आमालाई 30,000 पठाइदिएको छु।
अहिले फोन लाग्छ लाग्दैन श्रीमतीको?
लाग्दैन,
फोनै लाग्दैन।
फोनै लाग्दैन।
उहाँको फेसबुकहरू छ कि छैन?
फेसबुकहरू त आफ्नो मोबाइल सानो छ, अब उसले चलाउनु त चलाउँदा हो नि, अब मलाई थाहा छैन।
तपाईँ चाहिँ के काम गर्नुहुन्छ नि?
म यस्तै जामी काम गर्छु।
श्रीमती चाहिँ के गर्थ्यो?
श्रीमती त घरमा यसो बस्ने खाने त्यही हो,
तपाईँलाई सोधेर नै गएको होला नि त श्रीमती त,
हामी सल्लाहले नै गएको, तर कहिले नफर्किने गरेर गयो।
तर कहिले नफर्किने गरी आएको। के लाग्छ तपाईँलाई, तपाईँको श्रीमती यसरी बेपत्ता हुँदा, नानी लिएर जाँदा, नानी लिएर जानुको मतलब केही कसैसँग गएको हो भन्ने शङ्का कि होइन भने सँग कि नानी लिएर त नजानुपर्ने, एक्लै जानुपर्ने, कसैसँग गएको भने त साउ ब्याज त नउठाउनु पर्ने, तर कसै कसैले त साउ ब्याज उठाउँछ है।
अब सौ ब्याजै लिएर गयो होला नि, अब थाहा छैन।
शङ्का लाग्छ कि लाग्दैन तपाईँलाई?
मैले त माइत पठाएको, माइतबाट अब हिँड्ने अब 15 गते जेठ 15 गतेदेखि कन्ट्याक्टै बिन्छ। अब कोसँग गयो के गर्यो त्यो थाहा भएन।
तपाईँलाई शङ्का चाहिँ के लाग्छ?
शङ्का मलाई बिहे गर्यो जस्तो लाग्छ।
बिहे गरे जस्तो लाग्छ? अहिले सानो नानी रहेछ नि त तपाईँको होइन एउटा, यो अहिलेको चाहिँ कति वर्षको?
हजुर, अहिलेको 41 महिनाको छ।
यो जुन अहिले लिएर आउनुभएको चाहिँ कति वर्षको?
यो जेठा यो 8 7 पुरा लागेर 8मा हिँड्दैछ।
अब तपाईँको श्रीमतीले त अब किन हो अब के एकचोटि पनि सम्पर्कमा आएन है?
एकचोटि सम्पर्कमा आएको छैन,
गएदेखि एकचोटि सम्पर्कमा आएको छैन
एकैचोटि पनि आएको छैन।
दाजुभाइ दिदीबहिनीहरू?
पहिला काठमाडौँमा हुँदाखेरि अब बोलिन्थ्यो, अब जब जेठ 15 गते हिँडेपछि चाहिँ त्यहाँदेखि कन्ट्याक्ट छैन।
हजुर। आमा,
अहिले 1.5 महिना भयो हिँडेको।
1.5 महिना भइसक्यो।
हजुर,
प्रहरीमा रिपोर्ट दिनुभएको भएन?
दिएको होलिया गरेको पत्ता लागेन।
हुलिया के भन्नुहुन्छ प्रहरीहरूले?
प्रहरीहरूले केही भन्दैन। माइत आएको, अब मैले त बाबाआमालाई अठ्याउनु पर्छ भन्दा पनि उसले मानेन। माइत आएको छोरी हो, अठाउनु मिल्दैन भन्नु थाल्यो। अब त्यत्तिकै छोडिदियो।
अनि माइत पुग्यो कि पुगेन अरे तपाईँले सोध्नुभयो
माइत पुग्यो, माइत पुगेर पनि 2-4 दिन काम पनि गरेको अरे।
माइतमा?
हजुर,
अनि माइतबाट नि फेरि भागी।
माइतबाट भाग्यो।
योभन्दा अगाडि तपाईँलाई कसैसँग माया प्रीति बसेको तपाईँको श्रीमतीको अलिकति शङ्का त्यस्तो थाहा थियो कि थिएन तपाईँलाई?
त्यो मलाई थाहा भएन। अब यस्तो हुन्छ, अब म बाहिर बाहिर काम गर्थेँ, अब घरमा बोल्थ्यो अरे, अब अरूले सुनेको कुरा हो होइन। आफू त अब मैले पनि फोन गर्दा त फोन गर्थ्यो, बोल्थ्यो। म उता परदेशतिर जाँदा पनि अब घरमा आएपछि फेरि फोन सोन त्यस्तो थाहा भएन मलाई,
हजुर, मतलब फोनमा बोल्थ्यो।
बोल्थ्यो।
कसै हराएको छ कि छैन त माइतबाट उसँग कसै हराएको छ कि छैन छोरा मान्छेहरू
छोरा मान्छेहरू हराएको छैन,
नजिक तपाईँको माइत ए तपाईँको श्रीमतीको माइतबाट हराएको छन्?
छैन।
छैन।
मैले सुनेको चाहिँ अरूले फोन गरेर सुन्दा चाहिँ अब दाङको केटोले लगेछ भन्ने कुरा सुनेको, त्यो पनि उसकै दिदीहरूले भनेको होइन।
आमामामा, हजुर
अब खुद आँखाले त देखिएको छैन, अब सुनेको कुरा।
हजुर। दाङको मान्छेले पूर्वेली माया लाएकै हो त?
लाखै हो र,
तपाईँलाई लाग्छ लाएकै हो?
लाखै हो। अब गइ त हाल्यो, अब लाखै होला।
अनि यत्रो छोराछोरी हुँदा हुँदै पनि यसरी माया प्रीति लाउने खालकी थियो र तपाईँको श्रीमती?
त्यस्तो त खासै थिएन। माइत पठाएको खै ससुराहरूले के गर्यो गर्यो थाहै भएन मलाई। आफू यहाँ, ऊ काठमाडौँमा, उनीहरूले नै बोलाएको।
ए ससुरालीले नै उतैबाट बोलाएको हो?
उतैबाट बोलाएर 1500 रुपियाँ खर्चमै पठाइदिएको।
खर्च दिदी पठाउनु भयो।
मैले भने बर्खामा नपठाउने, पछि हिउँदमा पठाइदिन्छु भन्दा नि सासूले जबरजस्ती म 10 12 दिन राखेर पठाइदिन्छु भन्नु थाल्यो। लौ त भनेर पठाइदिएँ मैले।
तपाईँहरूको खासै मेलमिलाप चाहिँ थिएन कि बिहे गरेदेखि नानीहरू बच्चाहरू भयो?
मिलमिलापै थियो
कहिले झगडा पर्नुभएको थियो थिएन तपाईँहरू?
पहिला त। अलिअलि अब ऊ फोनमा बोल्दा त्यसो अब बोलिहालिन्छ होइन।
फोनमा बोलेको सुन्नुभयो तपाईँ कसैसँग?
सुनेको
के भन्दै बोल्थ्यो?
अब बोल्थ्यो नि, अब म बिहा गर्छु यताउति भन्दै बोल्थ्यो।
अरे तपाईँ हुँदाहुँदै सुन्नुभएको?
अनि मैले अब मन यस्तो, अब उसले फोनमा बोल्दा लुकेर फोन गर्थ्यो, म लुकेर सुन्थेँ नि त। त्यसो भए गर्दा गर्दै अब मैले अब हुँ त त्यस्तो गर्दैन होला भन्दा पनि अब उसले त्यस्तो गरिदियो क्या।
अरे तपाईँ पनि स्याल त स्यालै रहेछ है मान्छे होइन?
अब आफ्नो बुढी अरूसँग बोलेको देख्दा त रिस त उठिहाल्छ।
तपाईँको श्रीमती लुकेर चाहिँ बोल्ने अरूसँग होइन, तपाईँ पनि कहाँ मेरो श्रीमती के गर्दैछ भन्दै लुकेर सुन्ने।
लुकेर बोल्थ्यो। सुन्नु परिहाल्यो नि।
बाबा कसो कसो भन्थ्यो त्यो सुन्ने, कसरी के के सुन्नुभयो लु बताइदिनु न एकचोटि।
अब उसले अब बाख्रा गोठाला जाँदाखेरि अब मलाई घरमा राख्थ्यो, छोरा हेर भन्थ्यो, ऊ जान्थ्यो बाख्रा हेर्नु, दिनैभरि फोनमा बोलेर बस्थ्यो।
अँ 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 बाबा तपाईँ चाहिँ लुकी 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 सुन्दाखेरि के भनेको सुन्नुभयो ल एकचोटि सुनाइदिनु।
अब ऊ इन्डियामा बस्थ्यो अरे त्यो केटा, इन्डियाबाट बोलाएछ अरे, बोलाएर अनि आएर सँगै काम पनि गरेको अरे काठमाडौँमा।
अँ अँ
अनि त्यतिकै अनि वैशाख हुन त अब वैशाख 26 गते यहाँबाट गएको, जेठ 15 गते मलाई 10 बजी राति फोन गर्यो।
हजुर
अनि उसले भन्यो दिदी बहिनीले मलाई कुट्यो भनेर भन्यो। उसको बहिनीहरू पनि उहीँ काम गर्थ्यो।
अँ
त्यसमा अनि म के गर्नु त भन्यो, लु आइज नि त घर आइज, अब तरासम्म आइज, त्यहाँदेखि पैसा हालिदिन्छु म, अनि आइज भन्दा पनि ल भन्थ्यो, राति नै हिँड्छु भन्थ्यो। राति होइन भोलि बिहान हिँड्नु। अब किनकि बच्चाको त अब माया हुन्छ, मैले भोलि बिहान हिँड्नु भनेको, भोलि बिहान त हिँड्छु भन्थ्यो, भरे त्यहाँदेखि कन्ट्याक्ट बिन भयो, फोनै लाग्दैन।
फोनै लाग्दैन। श्रीमतीको नाम के भन्नुहोस् त फेरि?
बोलाउने सम्झना जन्मदातामा इन्द्रमाया मगर।
भन्नुहोस्, सम्झना फर्किआऊ, तिम्रै इन्तजार तिम्रै प्रतीक्षामा म कुरिरहेको छु भनेर एकचोटि बोलाउनुहोस्।
होइन, अब फर्की आऊ त भन्दिनँ म, छोरा चाहिँ मलाई चाहियो। अब त्यही हो, अब गएको मान्छेलाई किन ल्याउनु, फिर्ता गर्नु,
मतलब तपाईँ स्वीकार्नुहुन्न?
म स्वीकार्दिनँ। अब
कतै काम गरेर बसेको भन्दा स्वीकार्नुहुन्छ होला नि त बच्चाकै लागि भए पनि।
काम त गरेको छ, काम गर्ने भए त फोन कन्ट्याक्टमा आइहाल्थ्यो नि, फोनै यहाँ गर्दैन, अर्कैसँग गरेर त फोन गर्दैन, फोन नभएको नम्बर पनि स्विच अफ छ
अब अर्कैसँग गएकै हो भने त अब अस्ति भर्खर पनि हामीले इलाममा चाहिँ जार जारको हानाहान हेर्नु भिडियो ए त छैन नि त।
मसँग। होइन,
अब जार लिएर जार र श्रीमतीले लिएर आउनु मिलेन होला कि मिल्छ?
त्यो त ल्याउनु पऱ्यो नि, मेरो अगाडि देखाउनु पऱ्यो नि त,
अनि ल्याएर मात्रै के गर्ने, राख्ने नै घरमै जार र श्रीमतीलाई?
कहाँ राख्नु? भएको मेरो यस्तो हो, छोरा अब ल्याउने हो, अब अलिअलि गरगहना पैसा अब दिन माग्ने हो, उसलाई छोड।